Hello guys, welcome back to my new vlog and good morning guys. हाम्रो दिन आज फेरि सुरुवात भइसकेको छ। बाहिर चाहिँ उज्यालो हल्का हल्का भइसकेको छ गाइज। अब चाहिँ हामी जानुपर्छ कामतिर, खाना खाएर नास्ता गरेर सबै हामी रेडी भइसकेका छौँ गाइज। लगभग सबैजना हिँड्ने तयारीमा छ गाइज। हिजो पुरै दिन होइन पानी परेको दिन हो, हिजो चाहिँ पुरै पानी पऱ्यो। आज चाहिँ मौसम त सफा छ, के कस्तो हुन्छ आज चाहिँ लास्ट चिसो हुन्छ होला, यति चिसो धेरै चिसो हुन्छ होला। अब के कस्तो हुन्छ जसो तसो होइन काम जानु पऱ्यो। फाइनली गाइज हामी चाहिँ जाँदैछौँ अब कामतिर। एकदम चिसोको महसुस भइरहेको छ गाइज, हिँडिरहेको छु अहिले चाहिँ। टोलीहरू कोही अगाडि छ, कोही चाहिँ पछाडि आउँदैछ, आफ्नो आफ्नो तालमा यस्तै हिँडिरहेको अवस्था छ। ओके गाइज, हामी चाहिँ यो जाली हिँड्नको लागि हामी चाहिँ पर्खिरहेको थियो, अरू टोलीहरू चाहिँ गइसक्यो। यो जाली हालिरहेको छ हामीले टिप्परमा गाइज। अब चाहिँ हामी जाँदैछौँ। चिसो लास्ट चिसो यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ होइन यो फलाम शीत परेर पुरा रुझ्या, लास्टै चिसो भए टिट्याउँछ यार, गाह्रो छ। अरू टोलीहरू चाहिँ गइसकेको छ, हामी चाहिँ अब जाँदैछौँ। सम्पूर्ण स्टाफ टोलीहरू तयारी अवस्थामा छ गाइज। हामी चाहिँ ढुङ्गा टिप्परमा लोड हुँदैछ अहिले चाहिँ। टिप्परमा ढुङ्गा लोड गर्नुभयो भने चाहिँ त्यो जाली अनि टिप्परको ढुङ्गाहरू लगेर चाहिँ जाने हो गाइज। लेबर चाहिँ अहिले बसिरहेको अवस्था छ मेसिनको माथि। यो चिसोमा चाहिँ गाइज यहाँ यो मेसिनको यो धुवा खाने ठाउँमा हात लगाएर चाहिँ तातो हुँदो रहेछ, त्यही भएर चाहिँ हामी यहाँ माथि बसिरहेको छौँ। ओके गाइज, फाइनली ढुङ्गाहरू चाहिँ हालिसक्यो टिप्परमा, बकेट यहाँनिर छ। अब चाहिँ गाइज हामी जाँदैछौँ। यो जालीहरू पनि भइसक्यो। हो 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 हो, मेसिनको पछाडिपट्टि चाहिँ तातो हुँदो रहेछ यार गाइज होइन, त्यहाँ बसेको तातो भयो जस। अर्कोजना हाम्रो चाहिँ दाजु चाहिँ गइहाल्नु भयो अगाडि। म चाहिँ यो जाली लगेर ढुङ्गा पनि सँगै लगेर त्यहाँ जाने भनेर, नत्र फेरि ढुङ्गा अन्त फेरि झारिहाल्छ कि, त्यही भएर म चाहिँ यहीँ बसिरहेको। यो जालीहरू बोकेर लिन मिल्दैन त, अलिक टाढा छ, त्यही भएर यहीँ बस्नै पर्ने भयो। ओके गाइज, फाइनली म चाहिँ होइन पुगेर यो जाली झारिसकेँ। टिप्पर त्यहाँ छ, ढुङ्गा झार्ने अहिले। अरू ल्याउ मामा डेरका। ओके गाइज, जालीहरू लगेर चाहिँ जानुपर्छ अब। लास्टै चिसो छ यार, सिका नै झरे पनि थाहा हुन्न यार गाइज। सबैजना लागिरहेको अवस्था छ गाइज। अब चाहिँ अचार लाग्नुपर्छ, यहाँ पस्नुपर्छ गाइज जालीभित्र। फाइनली गाइज यहाँ चाहिँ जाली हालेर पनि मैले जाली भरिसकेको छु, सबैजना लागिसकेको छ। सबैले एक एकवटा जालीमा पसेको होइन, एक एकवटा जाली सक्दैछ गाइज। अहिलेसम्म चाहिँ यस्तै छ गाइज, काम चलिरहेको छ भनौँ, धकाधक काम चलिरहेको अवस्था छ गाइज। आज चाहिँ बिहान चाहिँ लास्ट चिसो भयो, अहिले चाहिँ जस घाम लागिरहेको मजा भइरहेछ। हाम्रो चाहिँ अब ढुङ्गा सकिसकेको छ गाइज। मेन समस्या भनेकै यही छ क्या, हाम्रो चाहिँ ढुङ्गै भ्याउन सकिन्न क्या। कम्पनीले होइन मेटेरियल ढुङ्गा पुर्याउनै सकिरहेको हुँदैन। एक टिप्पर ल्याइ फाल्यो, एकैछिनमा सकिहाल्छ, अनि फेरि यो जालीको काममा त झन् धेरै ढुङ्गा लाग्छ क्या, त्यही भएर समस्या भइरहेको छ गाइज। जसो तसो काम हाम्रो भइरहेको छ भनौँ गाइज। हाम्रो काम चाहिँ यति भइरहेको छ अहिले। टिप्पर होइन ढुङ्गा लिएर आइरहेको छ, ढुङ्गा जानुपर्छ, यहाँ ढुङ्गा एउटा पनि थिएन। ओके गाइज, हामी चाहिँ अब खाना खान जाँदैछौँ गाइज होइन। हाम्रो चाहिँ काम रोकिसकेको छ। अब चाहिँ गाई ल यहाँ चाहिँ होइन धेरै साथीहरूले होइन क्यामेरामा देखिन राम्रो मान्नु भएको छैन, त्यही भएर चाहिँ अलिकति समस्या भइरहेको छ। म चाहिँ सबैलाई के भन्छु भने क्यामेरामा नदेखिन चाहनेले नहेरिदिनु होला यतातिर भन्न चाहन्छु। ओके गाइज, हामी चाहिँ कामबाट होइन टिप्परबाट झरेर पनि अगाडि हिँडिसकेका छौँ। रुम यहीँ अगाडि छ गाइज। खासमा यहाँ टोलीहरूको खास होइन क्यामेरामा देखायो भनेर चाहिँ टोलीहरूको अलिक रिसाइरहेको रहेछ क्या। अब बाहिर बाहिर कुरो सुनेको, मेरो अगाडि त सायद टोलीहरूले खासै भनेको छैन, त्यो चाहिँ कुरा सुनिरहेको छु। त्यही भएर चाहिँ अब खासै त्यति भिडियोहरू खिच्न नपाइला जस्तो भइरहेको छ।
हेरौँ के कस्तो हुन्छ होइन। खै यार अहिलेको जमाना पनि आएर मान्छेको होइन कस्तो खालको सोच विचार हो होइन, त्यो चाहिँ अलिक ठिक होला जस्तो लागेन क्या मलाई चाहिँ। हुन त आफ्नो इच्छा हो मान्छे क्यामेरामा देखिन्न, तर म आफूलाई देखेर आउँछु, आफ्नो वातावरण देखेर आउँछु होइन, ब्याकग्राउन्डमा देखिन्छ। अब त्यो उनीहरूलाई देखाउनको लागि नै मैले त्यो बनाएको त होइन। त्यो अब ठिकै छ, जस हेरौँ कसरी चल्छ। गाइस लगभग पुगिसकेको छ नजिकै, रुम नजिकै हामी पुगिसकेका छौँ। फाइनली गाइस रुम पुग्यो। अब चाहिँ खाना खाने हो। ओहो हात काट्यो क्या हो अहिले यार, के भयो हात काट्यो? ओहो दुइटै औँलामा लागेछ यार, औषधि भयो त नि। ठिक छ गाइस, के गर्ने, काम गर्ने मान्छे यस्तै छ, कहिले हात कुचिन्छ, कहिले खुट्टा गाँठा कुचिन्छ, यस्तै छ। धेरैलाई चोटपटकहरू त लागिरहेको छ। गाइस खानापिना खाएर अहिले चाहिँ केही समय रेस्ट भइरहेको छ। केही समय रेस्ट गरेर चाहिँ गाइस जानुपर्छ कामतिर। आजदेखि चाहिँ गाइस हाम्रो चाहिँ अर्को साइड पनि चालु भइसकेको छ। अहिले चाहिँ आधा टोली चाहिँ त्यही पहिलाको ठाउँमा लाग्छ अनि आधा टोली अर्को ठाउँमा विभाजन भएर हामीले काम गर्नुपर्ने हुन्छ। गाइस हेरौँ के कस्तो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, म चाहिँ देखाइराख्नेछु। हाम्रो टोलीहरूले खाना खाइरहेको छ। गाइज हामी चाहिँ खानापछि अब फेरि जाँदैछौँ कामतिर। गाइज हिँड्दैछौँ, अब हिँडेर चाहिँ होला, हिँडेर नै त होला अब जाने होइन। हेरौँ टिप्पर पाइन्छ कि के हुन्छ। अहिले चाहिँ हिँडिरहेको छौँ, टोलीहरू प्रायः अहिले चाहिँ रेस्ट गरिरहेको छु बिस्तारै, सबैजना टोलीहरू पनि आउँछ होला। गाइज हामी चाहिँ हिँडिरहेको छौँ कामतिर। यहाँ चाहिँ गाडी होइन फसेछ माटोमा, पानी परेको हिजो चिसो थियो, चाहिँ गाडी यसरी यहाँ फसिरहेको रहेछ। टोलीहरू चाहिँ उता अगाडि छ। बाटोको अवस्था यस्तै छ गाइज होइन, निर्माण काम चलिरहेको छ। हाम्रो टोलीहरू चाहिँ यहीँ काम गर्छ। उनीहरू नयाँ फाउन्डेसनमा केही टोलीहरू यहाँ बस्नेछ, हामी चाहिँ उतै जानुपर्छ अगाडि। गाइज यहाँ देख्न सक्नुहुन्छ तल होइन मान्छे धेरै जम्मा भएको छ। त्यहाँ चाहिँ खास मलाई अहिले चाहिँ अलि थाहा भयो कि अब चुनाव आइरहेको छ नि त उताबाट, अब कोही त्यस्तै अब नेताहरू चाहिँ आएर चाहिँ त्यहाँ मिटिङ गरिरहेको जस्तो लाग्यो मलाई। त्यस्तै छ, चुनावी माहौल चलिरहेको छ गाइज। यसो छ, हामी पनि चुनावमा भोट हाल्ने समयमा चाहिँ हामी जाने हो घरतिर। ओके गाइज फाइनली हामी साइडमा पुगिसकेका छौँ। यहाँ चाहिँ हाम्रो यति छ होइन, यतातिर हाल्नुपर्ने। आजलाई चाहिँ यता हुन्छ, भोलि उतातिर चाहिँ आज हुँदैन होला सायद। गाइज अरू टोलीहरू चाहिँ पर अर्को फाउन्डेसनमा काम चालु गर्दै रहेको छ, कोही टोली यता आउँछ, अहिले चाहिँ आइपुगेको छैन, अब आउँछ होला। अब केही समयमा काम चालु गर्नुपर्छ गाइज। हाम्रो काम चाहिँ धमाधम भइरहेको छ गाइज। हाम्रो चाहिँ यहाँ यो कोठाहरू होइन 11वटा कोठा छ, 11-12वटा कोठा छ। हामी चाहिँ छौँ 8जना, दुई दुईजनाको टिम भएर चारजना, चारवटा टिम हुन्छ हाम्रो। एउटा टिमले 3वटा कोठा भर्ने हाम्रो ठेक्कै हो। बिहानभरि एक एकवटा कोठा पनि भरिरहेन, यति हो। यो चाहिँ हाम्रो ठेकदारहरूले चाहिँ हामीलाई यो जिम्मा दिएर जानुभएको, यसलाई पुरै कम्प्लिट गर्ने, तर सकिन्छ सकिन्न हेरौँ यार। ठिक छ गाइज, हामी चाहिँ लाग्छौँ अब धमाधम। दुइटा मिलेर 3वटा कोठा टोलीहरूले भर्छ कि भर्दैन हेरौँ है। ओके गाइज हाम्रो चाहिँ यहाँ लगभग सकिसकेको छ, अब चाहिँ थोरै छ, दुईवटा कोठा मात्रै छन्, लगभग टोलीहरूले भर्छ होला, अब सक्छ एकैछिनमा। फाइनली गाइज त्यो जालीहरू सकेर चाहिँ हामी अब जाँदैछौँ रुमतिर। हतार हतार भयो क्या यार लास्टै होइन, टिप्पर छुट्न लाग्यो। गाइज हामीले सामानहरू पनि लगिसकेको छौँ। अब टोली मात्रै छ, अब चाहिँ अरू टोली चाहिँ गइसकेको छ। भोलि चाहिँ परकै फाउन्डेसनमा काम हुन्छ, त्यही भएर चाहिँ हामीले सामानहरू सबै लगिसकेका छौँ गाइज। अहिले चाहिँ हाम्रो पैसा छुट्टी। फाइनली गाइज हामी पुगिसक्यौँ, अब चाहिँ झर्ने हो। सामानहरू सामान कहाँ छ त, ठाउँै छैन त यता त यार। मेरो हतरो पनि आइगयो, आइगछ आइगछ। ओरिजिनल वाला हतरो
यो ओरिजिनल वाला यो हो नि।
यो।
ओके गाइज, फाइनली हामी चाहिँ रुम पुगिसक्यौँ कामदेखि। अब चाहिँ गाइज हात खुट्टा धुने हो, फ्रेस हुने हो, खाना खाने हो, मजाले आराम गर्ने हो गाइज। जाउँ हात खुट्टा धुन। ओके गाइज, हात मुख धोएर पनि हाम्रो खाना हुँदैछ। मजदुरीको खाना तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। मल्काको दाल, आलु बडीको तरकारी, भात यस्तै छ। के छ बाबु, खाँदै हो? खाना खाँदै हो? मैले खाना खाइसकेँ गाइज। म चाहिँ अब जाँदैछु रुमतिर। यहाँ हाम्रो रुममा म पुगिसकेको छु गाइज। अब चाहिँ कपडाहरू चेन्ज गरेर मजाले आराम गर्ने हो। के हो यस्तो? ओके गाइज, कपडाहरू चेन्ज गर्ने अनि आराम गर्नुपर्छ अब चाहिँ।